नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग के बेरको लागि प्रत्यक्ष लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने मलाई प्रश्न गर्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई अन्तिमसम्म यो कार्यक्रम हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने मलाई प्रश्न गर्न सक्नुहुन्छ। अनिताजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई, गोविन्दजी, सङ्गीताजी, सबैजना अभिभावकज्यूहरूलाई यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र मैले आज एउटा अहिले यो कार्यक्रमपछि एउटा भिडियो पोस्ट गरिदिनेछु, हजुर सबैजनाले हेर्नुहोला। शिशुहरू निदाइरहेको शिशुहरू अचानक तर्सिन्छ डाक्टर भनेर धेरै आमाहरूले मलाई जिज्ञासा गर्नुभएको थियो र त्यसको बारेमा मैले एउटा भिडियो राखिदिनेछु, हजुर सबैजनाले हेर्नुहोला। फेसबुकमा र टिकटकमा दुवै ठाउँतिर हुनेछ। प्रेमजीले हेलो डाक्टर गुड मर्निङ लेख्नु भएको छ, नमस्ते। पराजुलजीलाई नमस्ते, अम्बिकाजीलाई नमस्ते। अनिताजीले 4 महिना भयो मैले फर्सीको मुन्टा खान हुन्छ कि हुँदैन? एकदम मजाले हुन्छ। फर्सीको मुन्टा त हरियो सागसब्जी हो, त्यसमा फाइबरको मात्रा प्रचुर हुन्छ, आइरनको मात्रा प्रचुर हुन्छ, भिटामिन ए र सीको मात्रा, त्यस्तै गरेर मिनरल्सहरू पनि प्रशस्त मात्रामा हुने भएको हुनाले सुत्केरी आमाले ढुक्क भएर फर्सीको मुन्टा खानुहोला र 6 महिनाभन्दा माथिका शिशुहरूलाई पनि फर्सीको मुन्टा खुवाउनुहोला। र अहिले गाउँघरतिर चारैतिर फर्सीको मुन्टाहरू प्रशस्त मात्रामा भेट्न सकिन्छ। यो सिजनल फर्सीको मुन्टा सिजनल साग नै हो यो, र यसलाई हजुरहरूले ढुक्क भएर खान सक्नुहुनेछ। आफ्नो शिशुलाई 6 महिनाभन्दा माथिको शिशुहरूलाई पनि खुवाउनुहोला। विक्रमजीले नमस्ते डाक्टर साहब, म सिन्धुलीबाट, मेरो बच्चा टाउकोमा चाया बसेको छ, त्यो आफै हट्दैन, जान्छ कि मेडिसिन कस्तो चाया एकपटक हेर्नै पर्ने हुन्छ। मैले सायद हजुरलाई पहिले पनि भनेको थिएँ, एकपटक देखाउनु होला। र एउटा स्याम्पू हुन्छ क्यान्डिड टिभी स्याम्पू भन्ने, त्यो स्याम्पूले पनि नुहाइदिनु होला, भएन भने एकपल्ट छालाको डक्टरलाई देखाउनु होला। अम्बिका भण्डारीजीलाई नमस्ते। पविताजीलाई डाक्टर साहब, बेबीको वेट बढी भयो भन्ने मिट एक खुवाउनु मिल्छ कि मिल्दैन? मिल्छ हजुर, मिल्छ। बच्चाहरू बढ्ने बच्चालाई त मासु र अन्डा त खुवाउनै पर्यो नि है। बरु बच्चालाई अलिकति आउटडोर एक्टिभिटीमा यदि 2 वर्षभन्दा माथिको बच्चाहरूलाई भने अलिकति खेलाउने गर्नलाई। एकराजीले डाक्टर साहब मेरो बच्चाको हात खुट्टामा चिसो पसिना आउँछ भनेर लेख्नु आएको छ। हत्केलामा पैतलामा चिसो पसिना आउँछ नि बेला बेलामा सफा गरिदिने गर्नुलाई। र यसको बारेमा पनि मैले एउटा भिडियो बनाएर राखिदिनेछु, हजुरहरूले हेर्नुहोला र पहिले पनि राखिदिइसकेको छु होला। आइसाजीले गुड मर्निङ, मेरो बेबीको जन्मिँदा हातको नसा च्यापिएको छ, हत्केला पछाडि गर्थ्यो, अहिले 2 महिनाको भयो, ह्यान्ड हल्का माथि गर्छ हत्केला, त्यसको लागि फिजियोथेरापी गराउनु होला। जुन घटना घट्ने घटिसक्यो, हजुरले फिजियोथेरापी गराउनु होला। धन्यवाद छ। प्रिवासाजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। डाक्टर मेरो नानी 3 महिनाको भयो, घमौरा धेरै आएको छ, गर्मीले गर्दा हो घमौरा आएको, र खुल्ला यस्तै पङ्खा हावा प्रवाह हुने रोग कोठामा बच्चाको स्याहार गर्नुहोला र बच्चाहरूलाई प्रत्येक दिन नुहाइदिने गर्नुहोला र पाउडर र तेल जस्तो चिजहरू प्रयोग नगर्नुहोला। डाक्टर साहब मेरो बाबु 16 महिना कम्प्लिट भयो, 9 केजी छ, कस्तो हो डाक्टर साहब प्लिज, फलफुल खान मान्दैन भन्ने लेख्नु रहेछ शिक्षाजीले। ठिक छ त, तौल त ठिक छ, फलफुल त खुवाउनै पर्छ बच्चालाई है त। अम्बिकाले डाक्टर मेरो बाबु 6 महिना हुन लाग्यो, मुटुमा 2वटा प्वाल छ, के यसले बच्चाको कस्तो असर गर्छ भनेर लेख्नु रहेछ। जिज्ञासाको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र बच्चाको मुटुमा 2टा प्वाल छ भने 3-3 महिनामा इको गराउनु। अब कस्तो किसिमको कहाँनिर प्वाल छ त्यो बच्चाको डक्टरलाई अथवा मुटुको डक्टरलाई देखाउनुलाई, बाल मुटु रोग विशेषज्ञलाई। ऐसा चाहिँ 2 मन्थ्सको भयो बेबी, रुगा खोकी लागेर छ, तोरीको तेलले मसाज गर्नु भनेको त्यो एकदम राम्रो हो। त्यसले गर्दा स्पर्श उत्तेजना हुन्छ बच्चाहरूलाई, ट्याक्टाइल स्टिमुलेसन हुन्छ, र त्यसरी मसाज गर्दा बच्चा र आमा बिचमा एट्याचमेन्ट पनि बढ्छ। तर यो गर्मी दिनमा धेरै मसाज तेलले मसाज नगर्नुला है त, र आगोमा पनि बच्चाहरूलाई सेक्ने काम नगर्नुला।
मैले यसको बारेमा पनि आज एउटा भिडियो बनाइदिएछु, हजुरहरूले हेर्नु होला। मन्दिराजी 3 महिनाको बेबीलाई वेट 5.5 ठिक हो कि होइन? जन्मिँदा ठिक छ त हजुर, ठिक छ। सैनिनाजीले लेख्नु भएको छ, डाक्टर मेरो छोरा 11 मन्थ पुगेको, खाना नै खान मान्दैन, अन्त उसको स्किन गिल्लो भएको छ भनेर लेख्नु भएको छ। एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। दुर्गा खड्काजीले डाक्टर नमस्ते, म डोटीदेखि, मेरो बाबु 9 महिनाको भयो, मेरो बुबु दुब्लाउँदै गएको छ, खाना अनि राम्रोसँग खाँदैन भनेर लेख्नु भएको छ। 9 महिनाको बच्चा पहिले सानो जस्तो त्यो स्पिडमा तौल त बढ्दैन, यदि तौल घटेकै हो भने, दुब्लाउँदै गयो भने जस्तै तौल घटायो भने डाक्टर साहबलाई देखाउनु होला। पविताजीले डाक्टर साहब 11 महिनाको 15 केजी छ भनेर लेख्नु भएको रहेछ। ठिक छ त हजुर, ठिक छ। डाक्टर साहब मेरो बेबीको युरिन प्रब्लम हुन्छ, के गर्ने राम्रो हुन्छ? इन्दुजी एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, के को समस्या एकपल्ट हेर्नै पर्ने हुन्छ। रिल ऋतुजीले लेख्नु भएको 6 महिना एक आवर दिशा गर्थ्यो, बट अहिले एक टाइम दिशा गर्थ्यो, पहिले अहिले दिनमा 2-4 पटक दिशा गर्छ, फिज जस्तो पनि नर्मल हो। सङ्गीताजीले लेख्नु भएको छ, नमस्ते डाक्टर, गर्मीमा के के खुवाउन दिनु मिल्छ बाबु नानीलाई? 8 महिनाको बच्चालाई मौसम अनुसारको फलफुल सबै, जाउलो, लिटो, हलुवा सबै बनाएर खान दिनु होला, धन्यवाद छ। कमलाजीलाई गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई म शुभ बिहानी नमस्ते गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। 2 महिनाको बेबी 2 महिनाको भयो, हिजोदेखि ज्वरो आएको छ भनेर अञ्जनाजीले लेख्नु रहेछ। भाइरल ज्वरो होला, सिटामोलको थोपा 6-6 घन्टामा 2 दिन जति दिनु होला। अब धेरै ज्वरो आयो, स्तनपान गर्नु मानेन बच्चाले, तार तार बान्ता भयो, पिसाब कम भयो भने तुरन्त डाक्टर साहबलाई देखाउनु होला। पार्वतीजीलाई नमस्ते। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु र हजुरहरूले मलाई कहाँ कहाँबाट फलो गरिरहनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला त, हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ। डाक्टर साहब मेरो नानी 7 महिनाको थिइन्, टोइलेट दिनमा 5-6 पटक गर्छिन् लेख्नु भएको रहेछ, त्यो पनि नर्मल हो। डाक्टर साहब मेरो 11 महिनाको बेबी डेमा 1-2 घन्टा मात्र सुत्छ अनि रातिमा एकछिन पनि सुत्दैन, जन्मेको टाइमबाटै कसरी सुत्ने बनाउने होला? नर्मली बच्चाहरू कोही रातिमा सुत्छ, कोही दिनमा सुत्छ, चिन्ता गर्नु पर्दैन, त्यो नर्मल नै नर्मल फिजियोलोजी हो बच्चाहरूको। धन्यवाद छ। खोकी लाग्दा बच्चालाई बनाना अनि फलफुल एकदम मजाले दिन मिल्छ हजुर। फलफुल खाएर खोकी लाग्ने होइन नि त, भाइरसको कारणले गर्दा रुगा खोकी लाग्ने हो। मेरो 3 महिनाको बेबीलाई सबै कपाल झरेको छ, के प्रब्लम हो? एकपल्ट चेक गर्नै पर्छ हजुर, चेक गर्नै पर्छ। सबैजना अभिभावकज्यूले यो कार्यक्रम कहाँ कहाँदेखि हेर्नु भएको छ कृपया सबै लेखिदिनु होला। भीमजीले म तुलसीबाट, धन्यवाद छ भीमजीलाई। सबैजना अभिभावकज्यूहरूले लेखिदिनु त हजुरहरूले कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ। देवकीजीले मेरो नानी 11 कम्प्लिट भइन्, वेट 8 केजी छ, जन्मिँदा 2.7, एकदम राम्रो छ, एकदम राम्रो तौल छ देवकीजी, धन्यवाद छ हजुरलाई। र सबैजना म काठमाडौँबाट अधिकारीजी लेख्नु भएको रहेछ, मेरो नानीले धेरै पानी किन 8 महिना भयो भन्ने लेख्नु भएको रहेछ। धेरै पानी खान्छ लेख्नु भएको कि के लेख्नु भएको सुषमाजीले बर्दियाबाट लेख्नु भएको रहेछ, धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। यो स्वास्थ्य सम्बन्धी प्रेमजीले म बर्दियाबाट हाल मलेसिया लेख्नु भएको छ, मलेसियाबाट लेख्नु भएको रहेछ। मेरो बाबु 14 महिनाको पुग्यो, 9.5 केजी भन्ने लेख्नु भएको छ, एकदम ठिक छ त हजुर, ठिक छ। हेटौँडाबाट टाउकोमा धेरै ठोकिन्छ डाक्टर साहब, पछि गएर के इफेक्ट गर्दैन? अस्ति पनि मैले एउटा भिडियो बनाएको छु टाउको ठोकिनेको बारेमा, एकपल्ट गएर हेर्नु होला। डाक्टर नमस्कार, आमाहरूले चिसो खाए दुधबाट जान्छ, पिरो खाए बेबीलाई गाह्रो हुन्छ भन्छन् भनेर अनुजीले थोरै थोरै टेस्टको लागि खानु होला है, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। खै त आज सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु होला। मिथुन सर पनि जोडिनु भएको रहेछ, मिथुन सरले धेरै हेल्प गरिदिने गर्नुहुन्छ, त्यसको लागि उहाँलाई धन्यवाद। म झापा सुर्गाबाट हेर्दैछु, धन्यवाद छ। डाक्टर नमस्ते, 8 महिनाको बेबीको हेमोग्लोबिन कति हुनुपर्छ भन्ने लेख्नु भएको छ। 11-12 हुनु पर्यो, कहिलेकाहीँ कम पनि हुनसक्छ, त्यस्तो अवस्थामा डक्टरलाई देखाउनुलाई। सुर्खेतबाट लेख्नु भएको छ एकजना अभिभावकज्यूले, डाक्टर नमस्ते, नमस्ते, बाबुलाई सुक्खा खोकी लागेको छ, मेडिसिन एजिथ्रोमाइसिन सोल्बिन कोल्ड एएफ दिँदा कस्तो होला? एकपल्ट डाक्टर साहबलाई देखाउनु होला हजुर है, धन्यवाद छ।
म काठमाडौँबाट डाक्टर, मेरो एसएमएसको रिप्लाई आएन। खै त म एक एक गरेर रिप्लाई दिँदैछु, चिन्ता नगर्नुहोला। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो बाबु 5 वर्ष छ, उसको पिसाब फेर्ने प्वाल सानो छ, मलम लगाएर हेरेको कम भएन, के गर्ने होला? देवकीजी लेख्नु भएको छ। त्यसपछि हजुरले हाइड्रोकोर्टिसोन क्रिम प्रयोग गरिरहनु भएको छ होला होइन त देवकीजी? भएन भने डाक्टर साहब कहाँ गएर खोल्न पठाउनु होला है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। यो पिसाब गर्ने ठाउँको बारेमा धेरै आमाहरूलाई चिन्ता हुन्छ। नर्मली त्यो जन्मिँदा यहाँ टाँसिया हुन्छ, बच्चाको उमेर बढ्दै गएपछि कम्तीमा पनि 3 देखि 5 वर्षसम्म त्यो खुलिसकेको हुनुपर्छ। यदि खुलेन भने त्यसलाई खोल्नै पर्छ हजुर है, किनभने जन्मिने बित्तिकै बच्चाको छाला काट्ने चलन हुन्छ मुस्लिम धर्ममा, त्यो स्वास्थ्यको लागि एकदम राम्रो हो। तर अन्य धर्ममा त्यो काट्ने चलन हुँदैन र त्यस्तो अवस्थामा त्यसलाई खोल्नुपर्ने हुन्छ। जति सक्यो मैले भन्दै आउँछ हजुरहरूलाई तेल लगाएर मसाज गर्ने गर्नुला, लिङ्गलाई यसो यसो छाला चलाइदिने गर्नुला, दिनमा 2 पटक 3 पटक लगाइदिने गर्नुला। त्यसले पनि धेरै मात्रामा खोल्ने काम हुन्छ। र खुलेन भने एकपल्ट डाक्टर साहबलाई देखाउन, नत्र त्यसले पिसाबमा इन्फेक्सन हुने, ब्यालानोपोस्टाइटिस, लिङ्गहरू सुन्निने र रिकरेन्ट इन्फेक्सन हुँदा बच्चालाई मृगौलामा समस्या आउने डर हुन्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरू सचेत हुनुहोला, किनभने त्यो पिसाब गर्ने ठाउँ भनेपछि धेरैलाई लाजको कारणले गर्दा पनि हजुरहरूले त्यहाँ नचलाइदिने गर्नुहुन्छ है त। धन्यवाद छ। सर नमस्ते, मेरो बाबु 3 पुरा पुगेर 4 वर्ष लाग्यो, घामको उज्यालोमा निस्किँदा आँखा अप्ठ्यारो भए जस्तो गर्छ, के भएको होला? एकपल्ट आँखाको डक्टरलाई पनि देखाउनु होला है। धन्यवाद छ। सर मेरो नानीलाई जन्डिस 5 पोइन्ट छ, तोरीको तेलले मालिस गर्नु मिल्छ? मिल्छ हजुर, मिल्छ। डाक्टर साहब मेरो बाबु पिसाब पर्दैन, बच्चाको पिसाब पर्दैन भने डाक्टर साहबलाई देखाउनु होला एकपल्ट। डाक्टर मेरो नानी 7 महिनाको छिन्, 10 केजी छिन्, जन्मिँदा 3.6, ठिक छ त हजुर? ठिक छ। शारदाजी खै त हजुरको प्रश्न पठाउनु, म उत्तर लेख्दैछु। र धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ, हजुरहरूले अहिले रिप्लाई पाउनु भएन भने म यो कार्यक्रम पछि अफलाइन हुँदा पनि हजुरलाई रिप्लाई गरिदिनेछु। म 9:30 बजीसम्म हजुरहरूसँग लाइभमा जोडिएको छु। जुनुजीले डाक्टर मेरो बाबु 14 महिनाको भयो, आँखाको परेला बेला बेलामा भित्र जान्छ, एकपल्ट आँखाको डक्टरलाई पनि देखाउनु होला, त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। खै त आज हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। हजुर जति सेयर गर्यो त्यति दूरदराजमा भएको अभिभावकज्यूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। 10.36 जन्डिस मेरो बेबीलाई तोरीको तेल लाउन मिल्छ? हजुर मिल्छ है। धन्यवाद। सबिनाजी डाक्टर नमस्ते, म भक्तपुरबाट, मेरो बच्चा आज 23 दिनको भयो, बच्चालाई आमाको दुध पुग्दैन, ल्याक्टोजेन खुवाउनु मिल्छ कि मिल्दैन भनेर लेख्नु भएको छ। नर्मली बच्चालाई स्तनपान, स्तनपान र स्तनपान मात्र गराउने हो 6 महिनासम्म, त्यही भएर ल्याक्टोजेन जस्ता फर्मुला फिडहरू नखुवाउनुलाई यो मेरो सबैजना अभिभावकज्यूहरूलाई अनुरोध छ। डाक्टर मेरो 7 महिनाको बेबीको शरीरमा सानो सानो पानीको फोका जस्तो आएको छ, एलर्जीको कारणले हुनसक्छ, एकपल्ट हेर्नै पर्छ। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। निर्मलाजी तपाईँको प्रश्न पठाउनु न है, डाक्टर साहब मेरो रिप्लाई दिनु न प्लिज लेख्नु भएको रहेछ, फेरि पनि प्रश्न पठाइदिनु होला, म उत्तर दिनेछु, किनभने धेरै अभिभावकज्यूहरू जोड्नु भएको छ, मैले सबैजनाको उत्तर दिन कोसिस गरिरहेको छु। हजुरको म्यासेज सायद स्किप भयो होला। सानोले जन्डिस हुँदा आमाले के खानेकुराहरू बार्नुपर्छ कि नै भनेर लेख्नु भएको छ। त्यो खाना बार्नु पर्दैन, सबै माछा मासु तेल बेसार झोलिलो पोसिलो खानेकुराहरू सबै खानु होला। मन्दिराजीले डाक्टर साहब बेबीको आँखाबाट आँसु आइरहेको छ, चेकअप पनि गरेर मेडिसिन हाली मसाज पनि गरेको बट काम नै भएन, एकपटक हेर्नै पर्छ। तर बच्चा ठुलो हुँदै जाँदा त्यो पसिनाको प्वाल पनि खुल्दै जान्छ र बच्चालाई सजिलो हुन्छ। डाक्टर मेरो बेबी 17 महिनाको भयो, उसको तालु पनि गरेर उसको तालु पनि कता म्यासेज स्किप भयो। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। मैले एकजना अभिभावकज्यूले म्यासेज पठाउनु भएको थियो, त्यो म्यासेज नै कता स्किप भयो। डाक्टर मेरो बेबी 3 महिनाको भयो, बाबुको वेट 5.3 छ, ठिक छ त? हजुर ठिक छ। बेबीलाई डायरिया हुँदा के के खानेकुरा दिन मिल्छ भनेर बिनाजीले बच्चाको उमेर कति थियो त्यो पनि लेखिदिनु होला है। डाक्टर दमको बारेमा बताइदिन कमलाजी, दम भनेको नली साँघुरो हुने समस्या हो, कहिलेकाहीँ त्यो इन्भाइरोमेन्टको कारणले कहिले वंशानुगत पनि हुनसक्छ, त्यही भएर त्यसको उपचार गराउनु जरुरी हुन्छ। डाक्टर साहबको सल्लाह हुन्छ, छिसा छिसा हाल्ने स्प्रे प्रयोग गर्नुपर्ने हुन्छ यदि साँच्चीकै दम हो भने। डाक्टर 6 महिनाको बच्चालाई भैँसीको दुध नदिनु होला, कहिलेकाहीँ एलर्जी हुने र कहिलेकाहीँ आन्द्रा प्वाल पर्ने डर हुनसक्छ, है त, धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। विनोद खातीजीलाई पनि नमस्ते। आज हजुरहरूले सेयर गर्नुभयो त सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु होला, ताकि दूरदराज भएको अभिभावकज्यूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। डाक्टर, मेरो बाबु जिब्रोमा छाला गइरहेको छ, किन होला? कहिलेकाहीँ जोग्राफिकल टङको जोग्राफी जस्तो होइन, भूगोल जस्तो त्यो टङको कारणले पनि त्यस्तो हुनसक्छ। एकपल्ट डाक्टर साहबलाई पनि देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले खै त आज कहाँ कहाँबाट हेरिरहनु भएको छ एकपल्ट लेखी पनि दिनुहोस् र यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ एकपल्ट कमेन्ट पनि गरिदिनु होला। सबैजनालाई मेरो यो अनुरोध छ। मेरो बेबी कम्प्लिट छ, सो how start food भनेर लेख्नु भएको रहेछ विनोदजीले। दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, लिटो जे बनाएर सुरु गर्दा पनि हुन्छ हजुर। सिन्ताजीले मेरो बाबु 21 महिनाको भयो पनि बोल्दैन, अटिजम भएर होला कि किन होला, एकपल्ट चेक गराउनै पर्छ हजुर, डाक्टर साहबलाई देखाउनु होला है। मेरो नानी 10 महिना रनिङ हो, उसको वेट 7.5 केजी एकदम ठिक छ। म महेन्द्रनगरबाट, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। र मेरो यति मात्र हजुरहरूसँग अनुरोध के छ भने मैले बोलेको कुराहरू, यो लाइभ कार्यक्रमहरू हजुरहरूले जति सके सेयर गरिदिनु होला, किनभने हजुर जति सेयर गर्यो त्यति दूरदराजमा भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। सन्तोषजीलाई बेङ्गलोरबाट धन्यवाद छ। सुमीजीले watching, Vinod I'm watching from India भन्नुभएको छ, विनोद खातीलाई धन्यवाद छ। मोहनजीले रिप्लाई दिनु न, के को रिप्लाई होला, एकपल्ट फेरि प्रश्न पठाउनु होला। स्मृतिजीको पनि स्किप भएछ आज, धेरैजना अभिभावकज्यूहरूको म्यासेज स्किप भएछ, त्यसको लागि म सरी भन्न चाहन्छु। र म छोटो समयको लागि हजुरहरूसँग लाइभमा जोडिएको थिएँ। पुष्पाजीले मेरो बाबु 3.5 महिनाको हिजोबाट दुध खाने बेलमार लेख्नु भएको रहेछ, ठिक छ त, दुध खाइरहेछ भने ठिक छ। कृष्णजीले नमस्ते डाक्टर साहब, मेरो नानी 3 महिनाको भई धेरै घाँटीमा घ्यार घ्यार भएको छ, 3 महिनाको बच्चालाई कतै ब्रोङ्कियोलाइटिस, सासको नली साँगुरो भएर पनि त्यस्तो हुनसक्छ। विनोदजीले we are a big fan of you लेख्नु भएको छ, धन्यवाद छ। मेरो बेबी 17 महिनाको भयो, उसको तालुमा पनि पुरेको छैन, हिँड्न पनि सक्दैन, तालु पनि पुरेको छैन, कतै त्यो दिमागमा पानी जम्या त छैन, अन्य कुनै समस्या त छैन, तालु पनि ठुलो, हिँड्न पनि सक्दैन भने एकपल्ट चेक गर्नै पर्छ हजुर है। धन्यवाद छ हजुरलाई। डाक्टर हजुर घोराइ आउनुहुन्छ कि हजुरसित चेकअप गराउन म मन थियो, मेरो बच्चा जन्मेकोदेखि देखाएको छैन। हुन्छ लिएर आउनुला, म तुलसीपुरमै छु। आज भोलि, आज मङ्गलबार, भोलि बुधबार, पर्सिसम्म म यहीँ छु। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। मलाई देश विदेशबाट दूरदराजबाट धेरैजना अभिभावकज्यूहरूले फलो गर्ने गर्नुहुन्छ, लगभग 1,90,000 भन्दा पनि माथि अभिभावकज्यूहरूले फलो गर्नुभएको छ, माया गर्नुभएको छ। त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। बफ्यालोको मिल्क दिन मिल्छ कि नै? 10 महिनाको मिल्दैन, मिल्दैन, 1 वर्ष पुगेपछि दिनु होला। मेरो बाबु 1 महिनाको भयो, निमोनिया भएको 15 दिन भयो, अहिलेसम्म अस्पतालमा छ। निमोनियामा अहिलेसम्म सुधारमै आएको छैन। एकपल्ट हेर्नै पर्छ हजुर, किन सुधार भएको छैन। अब यो लाइभ कार्यक्रममा ठ्याक्कै मैले के कारणले यो बच्चा हेरेको भए मैले हजुरलाई भन्न सक्थेँ। हजुरको बच्चाको हामी सुस्वास्थ्यको कामना गर्छौँ हजुर है। कुन हस्पिटलमा भर्ना गर्नुभएको छ, डाक्टर साहबहरूले अवश्य पनि राम्रोसँग हेरिदिइरहनु भएको छ होला। धन्यवाद छ। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले अघि सुरुमै भनेको थिएँ, म केही बेरको लागि मात्र हजुरसँग लाइभमा जोडिएको छु। म अघि गाडीमा ट्राभल गर्दा गर्दै हजुरहरूलाई तुलसीपुर बजार पनि देखाएँ, त्यसपछि म लगत्तै घर आएर अहिले हजुरहरूलाई प्रत्यक्ष लाइभमा जोडिएको छु। र हजुर सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। सबैलाई नमस्ते, शुभ दिन, बाई बाई।